निवेदन हो। सुनेपछि क्षीरसागरका बीचमा त्रिकुट नाम गरेको पर्वत थियो। तीनटा पर्वत श्रृङ्खलाले परिपूर्ण भएको, जसमा गजराज हात्ती जङ्गलको राजा भनेर बस्दथे। गजराज हात्तीका कृपाले सानातिना किसिमका जीव जीवात्माहरू सुखी र आनन्दित बनेर बसेका थिए। एक दिन हात्ती वन विहारका लागि सपरिवार निस्कियो। अति सुन्दर जङ्गल वरुणको बगैँचामा पुग्यो। वरुणको बगैँचा यति सुन्दर थियो र फलेको छ, फुलेको छ, हराभरा रहेको छ, वसन्त ऋतु समान छ सबै अवस्थामा। तालहरू छन्, तलाउहरू छन्, राता सेता हरिया निला कमल पुष्पहरू फुलिरहेका छन्। बिहान 9 बजे फुल्ने कमल, दिउँसो 12 बजे फुल्ने कमल, अनि 2 बजे फुल्ने कमल, 4 बजे फुल्ने कमल, अनेकौं प्रकारका कमल पुष्पहरू फुलिराखेका छन्। राजहंसहरू तैरिराखेका छन् तलाउमा। जाई चुई चमेलीको बास्ना हर हर आज जङ्गलै आनन्दित बनिराखेको छ। वरुणको बगैँचा पृथ्वीको सौन्दर्य नहटाएर फुलका रूपमा प्रकट भए समान त्यो हराभरा लता निकुञ्ज छहाराहरू बनिराखेका सबै देह त्यस्तो दिव्य ठाउँमा गजराज हात्ती सपरिवारका साथमा उपस्थित भए वन विहारका लागि। अगाडि बढ्दै जाँदा गर्मीको मौसम, सबै हात्तीका परिवार भन्छन्, बाबा कति सुन्दर तलाउ रहेछ, यही तलाउमा नुहाउन पाएदेखि हुन्थ्यो। लौ भनेर सबै परिवारलाई हात्तीले नुहाइदियो कि पहिला। अब गजराज हात्तीले सबैलाई पानीमा नुहाइदिइसकेपछि आफू स्नानका लागि भित्र बसिया थियो। गोहीले हात्तीको समायो पाउ। अब हात्ती पनि जलमा आफ्नो बल पुरुषार्थ प्रकट गर्न सकेन। स्थलमा त सानो तिनो बलवान होइन हात्ती, तर जलमा कसैको केही चलेन बिचरा। तन्किनसम्म तन्कियो, डिलसम्म आइपुग्छ, फेरि गोहीले तानेर भित्रै लिएर जान्छ। यो हालत भयो। हुँदै जाँदाखेरि कैयौँ पटक सङ्घर्ष चल्यो, तर पार लगाउन नसकिसकेपछि गजराज हात्ती तलाउबाट सपरिवारका लागि पुकार गर्न लाग्यो। लौ न श्रीमती, मलाई पार लगाइदिनु पर्यो, मेरो बलले काम गर्यो। श्रीमतीहरूले वरिपरिबाट ताने, कसैले पुच्छरमा ताने, कसैले सुँडमा ताने, कसैले कानमा ताने, हात्तीलाई पार लगाउँछु भनेको पार लगाउन सकेन। अब हात्ती पानीमा पसेर क्वा क्वा रोएर छोराहरूलाई पुकार गर्न लाग्यो। लौ न मेरा प्राण स्वरूप छोराहरू, मलाई बाँच्ने इच्छा छ जीवनमा अझै, मलाई गोहीले खुट्टामा टोकेको छ, रगतको धारा बगेको छ, पानीमा लड्ने बेला भएको छ, मलाई पार लगाऊ। छोराहरूलाई छोरीहरूलाई पुकार गर्दा सबै परिवार लाग्यो आफ्नो भइभरको बल प्रयोग गरेर, तर गोहीको फन्दाबाट हात्तीलाई उम्काउन सकेनन्। नसकेपछि हात्ती अन्तिममा रुँदै के भन्छ, हे परिवार, हे श्रीमती, मलाई नछोड्देऊ है मर्ने बेला, अब आजै रहेछ मेरो अन्तिम दिन, मैले यहाँभन्दा पछाडि यो संसार देख्नु रहेछ, जति सास फेर्नु जति बाँच्नु आजैका लागि रहेछ मेरो। त्यसैले यो मर्ने बेलामा वरिपरि आफ्ना मान्छे देख्दाखेरि पनि मलाई पीडा कम हुन्छ, तिमीहरू टाढा नबनिदेऊ। परिवारका लागि हात्तीले आग्रह गर्यो। परिवार भन्छन्, बाबा तपाईँ सँगै हामी मर्न पनि सकेनौँ, तपाईलाई बचाउन पनि सकेनौँ, मर्न आँटेलाई राम राम, अब हामी घर जाउँ। यो सुन्न हात्ती भन्छ, मलाई त्यागेर नजाओ, मैले तिमीहरूले बचाउन सकेनौ भनेर पिर मानेको छैन, तर मलाई यतिखेर नछोडिदिया हो, यति दुखेको छ, मैले जिस्किने बेला छैन, रगतको धारा बगेको छ, पानीमा ढल्किसकेका छौ, एकछिनपछि पानीमा लड्नु छ, मेरो यो शरीर छोड्नु छ मैले। केवल वरिपरि तिमीहरूलाई हेर्दाखेरि पनि यो दुखाइ र यो पीडा कम होला के भनेर निवेदन गरे। हात्ती क्वाँ क्वाँ गरेर तलाउमा रुन लाग्यो। परिवार भन्छन्, अब यो बिजोग हेरेर बस्नु हुँदैन, हामीले बचाउन सकेनौँ भन्दै गजराज हात्तीलाई छोडेर हात्तीका सारा परिवारहरू जब आफ्नो गन्तव्यतर्फ बाटोतर्फ अगाडि बढे, हात्ती भन्छ, पक्कै पनि मेरा परिवार फर्केर आउँछन्, मलाई जिस्क्याका हुनुपर्छ। एकैछिन घरमा जाँदा ढिलो हुँदाखेरि कति ढिलो गरेको, बेलैमा घरमा आउनु पर्दैन भनेर बताउने वाली श्रीमती यतिखेर अन्तिम समयमा कसरी छोड्न सक्छ? बाटैमा देख्दाखेरि दौडेर बाबाले के ल्याइदिनु भयो भनेर हतार हतार दौडेर बाटासम्म लिन आउने मेरा छोराछोरी यो मर्ने बेला किन छोड्न सक्थे? आउँछन् फर्केर। हात्ती परिवार गएको बाटो हेर्दै आँखा टट्टाउनु जेलसम्म परिवार, मेरी श्रीमती, मेरा छोरा, मेरी छोरी भन्दै हात्ती आँखा टट्टाउन जेलसम्म परिवारको बाटो हेऱ्यो हात्तीले तलाउबाट। हात्तीलाई पूर्ण विश्वास थियो पक्कै पनि फर्केर आउँछन् मेरा परिवार, किनकि मलाई अलिकति चोट लाग्दाखेरि कति पिर मान्ने मेरी श्रीमती आज शरीरमा मात्रै होइन मनमा समेत कहिले निको नहुने चोट लागिसकेको छ। अलिकति मेरो अँध्यारो अनुहार हुँदाखेरि बाबा आज तपाईँलाई के भयो, हामीले के गरौँ भनेर सोध्नेवाला मेरा छोराछोरी पक्कै पनि यतिखेर मलाई छोडेर जान सक्दैनन् होला भनेर बारम्बार हात्तीले यो भावले पुकार गर्दाखेरि हात्तीका परिवार फर्केर आएनन्। आँखा टट्टायो, पानीमा ढल्ने बेला भयो। गजराज हात्ती आकाशतर्फ फर्केर भन्न लाग्यो, हरि आज जसलाई मैले मेरा भनेको थिएँ वास्तवमा ती मेरा होइन रहेछन्, म आजसम्म भ्रममा रहेछु क्यार। प्रभु मैले जसलाई मेरा माने तर वास्तवमा मेरा होइन रहेछन्। यो भाव अन्तिममा हात्तीलाई यो ज्ञात भयो, यो ज्ञान आयो हात्तीलाई मर्ने बेला। हात्ती रुँदै भन्छ, ईश्वर शरीरलाई देखेर विवाह भएर आएकी श्रीमती अब कसरी यो संसारमा मेरी बन्न सक्थे? कमाउनु धमाउनु जेल मेरो बाबा भनेर अगाडि बढ्ने मेरा छोराछोरी पनि यतिखेर किन मेरा बन्न सक्थे, मेरा बनेनन्। संसार शरीरको नाता रहेछ, शरीर छौन्जेल संसार रहेछ, शरीर सकिएपछि संसारको नाता सकिँदो रहेछ। अब मेरो नाता यो जीव जगतका बिचमा नसक्ने भएपछि एक्लै एउटा मात्रै परमात्मा श्रीकृष्ण मेरो नाता हो। यो भाव परिवारबाट धोका पाएपछि हात्तीले परमात्मा प्रभुपट्टि मन फर्कायो। हे हरि, संसारबाट त धोका पाएँ, किनकि यो संसार स्वार्थी छ, स्वार्थमा उत्पत्ति भएको छ, नाता स्वार्थमा छ, संसार स्वार्थमा छ। स्वार्थ छौन्जेलसम्म कसैका लागि केही दिउन्जेलसम्म मात्रै संसार रहेछ। भगवान पक्कै पनि म हजुरको शरणमा पर्दा धोका पाउँदैन होला। गजराज हात्तीले चटक्क मन उठाएर मेरो भगवानको पाउमा मन लगाएर स्मरण गरेका छन् हात्तीले। भागवत महापुराण यो अष्टम स्कन्ध तेस्रो अध्याय गजराज हात्तीले गरेको प्रार्थना, विशेषयुक्त प्रार्थना गरेका छन्। यो भगवान भनेर नाम उच्चारण गरेका छैनन् जसले संसार बनाउनु भयो, जो भक्तको दुःख एकैछिन पनि थप्न सक्नुहुन्न त्यो भगवानको चरणमा छु। जो भक्तका प्रत्येक क्रियाकलापमा साथी हुनुहुन्छ त्यो परमात्मा प्रभुको सानिध्यमा छु म। मिठो प्रार्थना गरे गजराज हात्तीले दिव्य ज्ञान प्राप्त भयो तलाउमा। हात्तीको करुण क्रन्दन परमात्मा प्रभुको कानमा गुन्जियो।
अक्षर उच्चारण गर्दा वैकुण्ठमा भएको भगवान परमात्मा प्रभु तको अक्षर उच्चारण गर्दा कृष्ण कृष्ण भनेर अर्थात् भगवानको नाम पुकारा गरिराखेको सानिध्यमा सवारी हुनुभयो। मेरो नाम लिएको छैन भन्दै हुनुहुन्थ्यो भगवान भोलेनाथ, मेरो नाम पनि आएन भन्दै हुनुहुन्थ्यो जगतकी आमा भगवती। गणपति भन्दै हुनुहुन्थ्यो मेरो नाम पनि छैन उच्चारण गरेको हात्तीले। अन्तिममा नाम नभएको पनि मै हुँ, नाम सबै भएको पनि मै हुँ। यही भावमा परमात्मा प्रभु गरुडमा सवारी भएर गजराज हात्तीको सानिध्यमा तलाउमा आउनुभयो। हात्ती भन्छ परमात्मालाई नमन गर्दै, हरे मैले जीवनभरको बल परिवारका लागि प्रयोग गरेँ, परिवार आफ्ना बनाउन सकिनँ। जीवन पुरा परिवारको लागि समर्पित गरेँ, परिवार मैले आफ्नो बनाउन सकिनँ। मैले कमाएको धन सबै परिवारका लागि समर्पण गरेँ, तैपनि परिवार आफ्नो बनाउन सकिनँ। कृष्ण मेरो हात खाली छ, म हजुरका लागि के समर्पण गरौँ? म के सुम्पौँ अरे यो मर्ने क्षणमा मसँग केही छैन। गजराज हात्ती परमात्मा प्रभुका सानिध्यका बीचमा प्रार्थना गर्दै भन्छन्, के भन्छन्? सन्तः सरस्युर्बलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम् उच्छित्य जाम्बुजकरं गिरमाह कृच्छ। नारायणाखिल गुरु भगवन् नमस्ते। हे अखिल विश्व ब्रह्माण्डका परम गुरु कृष्णं वन्दे जगद्गुरुं, सबैका परम गुरु हुनुहुन्छ। एक मात्र मैले अनन्य भावले मेरो परमात्मा प्रभुको चरणमा समर्पण गरेँ। मलाई यो विश्वास हो आज भगवान मेरो हुनुहुन्छ। मेरो भन्नु यो जीव जगतका बीचमा केवल भगवान हुनुहुँदो रहेछ। संसार शरीरको नाता कृष्ण जन्मिनुभन्दा पहिलाको नाता, मरेपछि पनि बाँकी रहने नाता परमात्मा प्रभु म हजुरको शरणमा परे। एउटा कमलको फुल उठाएर मेरो गोविन्दको चरणमा जतिखेर समर्पण गरे, परमात्माले भन्ठान्नुभयो सुमेरु पर्वत अर्पण गरे मलाई। हेर्नुहोस् त, पत्रम पुष्पम फलम तोयम, चाहे मेरो हरिलाई श्रद्धाले पात समर्पण गर्नुहोस्, फुल समर्पण गर्नुहोस्, जल समर्पण गर्नुहोस्, फल समर्पण गर्नुहोस्, भगवान श्रद्धा र भक्तिको भोको हुनुहुन्छ। परमात्मा प्रभुले चटक्क गजराज हात्तीका सानिध्यताका बीचमा परमात्माले चटक्क छोइदिनु भयो। पिर मान्नु पर्दैन गजराज भन्दै छोइदिनु भयो। छुँदाखेरि त अब गजराज हात्ती पनि दिव्य राजाको रूप धारण गरे। जब गोहीलाई छोइदिनु भयो नि त्यो गोही गन्धर्वको रूप धारण गरे परमात्माका चरणमा पर हाम्रो कल्याण भो पो भन्छन्। बाबा को थियौ तिमीहरू भनेर सोद्धा गजराज हात्ती भन्छन्, इन्द्रद्युम्न नाम गरेको राजा पाण्ड्य नाम गरेको देशमा भगवानको शोभा यात्रामा अगस्त्य गुरुलाई अगाडि लडाइदिउला जसरी हिँडेपछि भगवानको भक्तको स्वभाव यो होइन। फलेको वृक्षको हाँगो नझोकेको कहाँ छ र? जसमा केही छ भनेदेखि पक्कै पनि झोक्छ, नफलेको वृक्ष झोक्दैन कहिले। तिमीले आज भक्तको स्वभाव प्रकट गर्न सकेनौ। सबैभन्दा पहिले आचरण चाहिन्छ, तब मात्र कर्ममा प्रवेश पाइन्छ। आचारहीन न पुनन्ति वेदान, आचरण नभएको व्यक्तिलाई वेदले पनि पवित्र गर्न सक्दैन। बाबा तिमी हात्तीको जस्तो स्वभाव रहेछौ, हात्ती बन्नु परोस् भनेर श्राप दिनुभयो। यसैले मेरो कल्याण कहिले हुन्छ गुरुदेव भनेर चरणमा परेका थियो। त्रिकुट नाम गरेको पर्वतमा बस, कुनै दिन परिवारबाट धोका पाउँछौ, तर परमात्मा प्रभु मेरो कृष्णले धोका दिनुहुन्न, तिम्रो कल्याण हुन्छ बाबा भनेको थियो। त्यो दिन आयो प्रभु भन्छन्। र त्यसभन्दा पछाडि यतिखेर हुहु नाम गरेको गन्धर्व बनेको गोही के भन्छन्, प्रभु म देवल नाम गरेको ऋषिको पाउ पक्रिन गएँ, कुनै दिन ऋषि आत्तिएर लड्नुभयो, तिमीलाई पानीभित्र गोडा समाउने जीव बन्न मन लागेछ, खुट्टा समाउने जीव गोही बन्नु परोस् भनेर श्राप दिनुभयो। आज प्रभु मलाई परमात्मा प्रभु कृपा भयो हजुरको भन्दै चरणमा पर्दा आफ्नो बाटो प्रस्थान गर्नुभयो। ग्राह र गजेन्द्रको यो कथा प्रसङ्ग जसले मर्ने बेला श्रवण गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, याद गर्नुहुन्छ भने अवश्य मेरो पनि भगवत गतिमा प्राप्ति होइन्छ। अकाल मृत्युबाट नारकीय गति प्राप्ति हुँदैन भन्ने पावन कथा प्रसङ्ग र यदि नराम्रो स्वप्न देखिएको रहेछ भने पनि सुस्वप्नमा प्राप्ति हुन्छ भन्ने कथा प्रसङ्ग निरूपण गर्नुभयो। हरे धर्म कर्म